ठिक छ, के छ?
भन छ कामले।
मलाई बोलायो के काम परेर बोलायो?
अँ, मैले बोलाएको त हेर न, टेन्सन छ। के भयो? ठिक छ?
ब्रेकअप गराइदिइहालिस् मेरो।
बात तो सही है।
मैले?
अँ।
तँलाई के लाग्छ, मैले तेरो ब्रेकअप गराएर तेरो ब्रेकअप हुन्छ?
सकिसक्यो अब, सबै सक्नाचुर भइसक्यो अब।
मैले गर्दा तेरो ब्रेकअप भएको?
त्यही भएर त त्यही त भयो नि।
मेरो कारणले तेरो ब्रेकअप भएको हो? हो?
तिमीहरूको चर्ती कला देखेँ त्यत्रो।
तिमीहरू नभन्न, मेरो कुराले तेरो ब्रेकअप भएको हो।
अनि त्यत्रो अस्ति त्यत्रो काण्ड हो।
सुन्न भनेको हो, रिजन भन्न मलाई। मैले के भने, मलाई त चाहिएको भएर ब्रेकअप भएको हो?
त्यही काण्डले गर्दाखेरि त सबै कुरा भयो त।
हो काण्ड। त्यहाँ गल्ती कसको छ एकचोटि दिमाग लगा न, त आफै बुझ त।
हेर गल्ती
तँलाई गल्ती, ए तँलाई टेन्सन भइरहेको रहेछ। के टेन्सन भने मेरो ब्रेकअप भयो, तैँले त खोजिरहेको थिइस् त, खोजिरहेको थिइनस्? तँलाई उम्किन चाहिएको थियो त,
कसले उम्किन चाहिएको थियो? के चाहिँ उम्किन चाहिएको थियो?
तँलाई उम्किनै चाहिएको थियो जस्तो लाग्छ।
उम्किन चाहिएको थिएन।
किन गरिस् त ब्रेकअप?
अब
माया गर्छस् भने किन गरिस् त? अन्डरस्ट्यान्डिङ माया थियो भने तैँले ब्रेकअप किन गरिस् त?
तैँले गरेर तँ तेरो नि हात छ धेरै।
एउटा कुरा भनौँ, माया गरिसकेपछि नि होइन, तिमीहरू दुई बिचमा अन्डरस्ट्यान्डिङै रहेनछ क्या खासमा भन्नुपर्दा। त्यस्तो माया हुन्छ होइन? मान्छेलाई माया भन्ने कुरा के हो भनेर तिमीहरूले बुझेरै गरे होला नि। माया कसरी बस्यो? मायाको अर्थ थाहा छ। अनि त भन्छस्, अनि तैँले गर्दा कोही तैँले ट्रु लभ गरेको छ भने कति कस्तो मान्छे आएर पनि त्यो Maya छोड्छ त्यो।
मायाको अर्थ मलाई पनि थाहा छ। It's true love, it's not true. True भन्, ट्रु होइन। म किन भन्दाखेरि म
एउटा कुरा भन, तिमीहरू ट्रु लभ गरेकै हो, त्यस्तोलाई ट्रु लभ भन्छ?
अनि कस्तोलाई भन्छ त?
तिमीले ए भगवान्, म त अचम्म पर्छु, कहाँ छौ के यस्तो माया छैन, कुनै पनि एङ्गलमा लाग्दैन मलाई त 21औँ शताब्दीमा छस् भनेर।
म 21औँ शताब्दीमा हो हामी अब। ल ठिक छ।
त्यो फुच्चीले मैले एउटा कुरा भन्न गएर हेर, त्यो दिन त्यसले धेरै गलत गर्यो। तँलाई मलाई त के लाग्छ, तैँले जे गरिस् नि एकदम राम्रो गरिस् क्या। अहिले मलाई यसो बुझेँ मैले होइन, त्यसको चर्ती कला देखेँ क्या मैले। एउटा कमन सेन्स लाउनु फुच्ची, त्यही भएर भनेको म्याच्योर छैन क्या त्यसमा। त पनि त म्याच्योर छस् तर ऊ म्याच्योर छैन क्या। तिमीहरूमा अन्डरस्ट्यान्डिङ केही पनि मिलेन क्या कुराहरू। एउटाले आगो भएपछि अर्कोले पराल हुनपर्छ,
क्या क्या बोला तूने?
अर्काले पानी हुनपर्छ, थाहा छ कि छैन?
पराल, ए पराल सुने मैले।
पानी भन्दैछु, आगो भएपछि पानी हुनपर्छ होइन?
अँ
त्यो तिमीहरू दुईजनामा केही पनि छैन क्या, दुइटै इक्वल भयो बराबर। त्यो तँलाई लाग्छ त्यो दिन मैले गलत बोलेको हो कि उसले गलत कसले गरेको छ त्यहाँ?
अब जे भए पनि होइन,
मलाई मसँग कसले गरेको छ? म तेरो गर्लफ्रेन्ड हो?
होइन अब त्यसले त्यसरी हातै त हाल्न हाल्नु हुने हो। मलाई पनि रिस उठेको थियो
हेर सुन, चाहे भने म पनि हान्न सक्थेँ होला कि, मैले तेरो थोपडा हेरेर मैले हानिनँ, किनभने त म्याच्योर होस् क्या, तैँले बुझेको छस् क्या धेरै कुराहरू, तैँले भोगेको छस्, तैँले द बोसमा आएर धेरै कुरा देखेको छस् होइन? मैले हानिनँ किनभने ऊ तल गिरिरहेछ भने मैले पनि त्यो जस्तै हुने हो होइन नि।
होइन, तर ठिक छ होइन, त्यसले हात नहाल्नु हुने हो होइन।
तर ममा छैन क्या, म गर्न चाहदिनँ त्यस्तो, अबुझ छैन नि म।
म अब हेर, हामी केटा मान्छे केटी मान्छेलाई त हात हाल्नु भएन। त्यो केटा भएको भए कसम त्यसको त के हालत पार्थेँ मलाई थाहा छ। अब के गर्नु अब?
मैले तेरो अनुहार हेरेर र होइन, मैले कसम भनेको त्यसलाई मैले केही पनि गरिनँ क्या। यति कुरा विचार गर्नु मलाई कति रिस उठिरहेको छ।
के खाने हो? के खान्छेस्?
अँ, चिसो पानी खानु।
चिसो पानी ल्याइदिउ।
मलाई कति रिस उठेको छ मलाई मात्र थाहा छ क्या। मैले मनमा दबाएर राखेको छु, मैले तँलाई भनेको थिएँ, त्यही भएर मैले तँलाई आज बोलाएको हो क्या। एकदम मन दुख्यो थाहा छ मलाई। यति न आजसम्म जीवनमा मलाई अहिलेसम्म लाइफमा कोही मान्छेलाई मलाई त्यसरी हात हाल्ने हिम्मत आएन के। मैले त्यो फुच्चीलाई एउटा कुरा भने त्यसको गल्ती पनि हो।
तैँले चाहिँ के दही जमाएर बसाएछस्?
सुन, चुप यहाँ सुन, त पनि थिइस् त त्यहाँनिर,
आफू चाहिँ किन नहानेको त? अनि म केटा मान्छेले हात उठाउनु हुन्छ?
उठाउने होइन छुटाउन सक्थिस् कि? किन गरेको तैँले यस्तो भन्न सक्थिस् कि? उसलाई डर लाग्यो।
मलाई डर लाग्यो।
यही पाराले त गरिस् तैँले आफ्नो मती, तैँले यही पाराले गर्छस् होइन? डर लाग्यो भनेर हुन्छ? किनभने म मान्छु होइन, केटी मान्छे हो क्या, म यति मान्छु कि केटी मान्छे त्यो ठाउँमा म भएको भए पनि मलाई पनि आगो हुन्थ्यो होला, किनभने माया गरेको थिएँ नि त, उसले पनि चोखो माया गरेको थिइस्। आफ्नो माया गरेको मान्छेलाई अरू कसैसँग देख्दा मन दुख्छ के, रियल्ली हो। मलाई सोध्न, मलाई हेर्न, मलाई हेर के, मैले भोगेको छु के, मैले देखेको मेरो सुन्न, पहिला मेरो कुरा सुन्न।
तर एउटा कुरा के, म के डेट गर्न गएको थिएँ र
त्यो कुरा त्यो फुच्चीले बुझिन के, तैँले बुझाउनु पर्ने थियो के। म बुझाउन खोजिरहेको थिएँ तर त्यो मानिरहेको थिइनँ। तर त्यसले एकचोटि सोचिन कि ल है यसले के भन्न खोजेको छ, म बुझौँ है त, उसले के भन्न खोजिरहेको छ क्या। त्यो शब्दलाई कन्टिन्यू दिन जान चाहिन के, त्यसलाई म्याच्योर भन्छ। अनि त्यस्तोसँग तैँले त ब्यालेन्स मिलाउन खोज्छस्। अनि अब तँलाई मलाई त के लाग्यो भने यिनीहरूको लाइफ चाहिँ ठिक छ है, तैँले जे गरिस् नि एकदम राइट गरिस् के, उसले बुझ्न चाहिन तँलाई।
पानी खान्छु ल,
अब ल चियर्स
यही खाएर भए पनि अब जिन्दगी चला।
चियर्स।
तँलाई के लाग्छ, त एक्लो छु जस्तो लाग्छ अझ पनि?
को छ त अब? खत्तम भइसक्यो सबै, टाकटुक टाकटुक ढिस भइसक्यो।
यहाँ सुन सुन न, तँलाई अझ पनि त्यसको माया लाग्छ हो? त जा मनाउन जा, त के गर्नु
ए माया किन जाने म? अब त म मनाउन जान्छु, सरिन देवकोटाले मनाउन जान्छ। एकचोटि गल्ती गरिसकेँ, दोस्रोचोटि गल्ती गर्दिनँ।
हो? तैँले मेरो साथ दिनुपर्छ, म साथी हो तेरो,
साथी मात्र हो नि फेरि।
केही पनि होइन। त्यो नसोच कि धेरै दिमाग नचला न माथि, त साथी मात्र।
ठिक छ, साथी हो,
म त्यो केटीलाई पनि त्यही बुझाउन चाहन्थेँ कि त्यो दिन, तर मेरो कुरा बुझिनँ कि त्यसले।
सुन ल, साथी हो भने
तँलाई मैले के भनेको थिएँ भने, त मेरो एउटा राम्रो साथी थिइस् क्या, म यति मात्रै भने ए ल है तेरो त पार्टनर छ, ल मेरो लागि पनि खोज्दैन त, मलाई यति भनेको क्या।
यो ल्याक्सीले, यो ल्याक्सी डङ होइन, सुन्न पहिला, त मेरो कुरा सुन।
त ल्याक्सी म्याक्सीमा कसैलाई चिन्दिनँ क्या,
यो ल्याक्सी डङ्किनले त्योसँग मिलाइदिएर धेरै ठुलो गल्ती गरेँ क्या। मैले के बियर एक बोतल बियर नखाऊ भनेको त मलाई त यार आगोमै फालिदिएँ यार त्यसले।
मलाई त्यस्तो गर्यो त्यसले।
सायद त्योसँग नमिलेको भए आज म केही हुन्थ्यो होला जस्तो लाग्छ के।
एउटा त्यो बहिनी एउटा बुझ्ने मान्छे होइन, एउटा बुझ्ने भएको भए, एउटा दिमाग भएको भए नि, त्यही भएर बच्चा भन्छ क्या बिचरा, बच्चा दिमाग। त्यही भएर नि आफूसँगैको एजको मान्छेलाई म्याच्योर, अलिकति म्याच्योर भएपछि
होइन, मैले कता कता बुझ्दाखेरि
उसको मन दुख्यो होला, म मान्छु कि, किनभने मन दुख्छ क्या, केटी मान्छे हो, म पनि त्यो ठाउँमा भएको भए नि म पनि भुताल्न जान्थेँ होला है के, किनभने केटी मान्छे हो, उसको मन दुख्छ, मैले मान्छु।
कसरी मन दुख्छ त्यसको मन चापड हान्नु पर्छ तैँले। होइन, मेच्योर्ड मुखले सुन, मुखले होइन, मुखले बोलेर मात्र मेच्योर्ड हुँदैन।
तर त्यो 5 पैसा म्याच्योर छैन क्या त्यो केटीमा, बुझ्नै चाहँदैन अरूले के भने, अरूको कुरा सुन्ने पनि बानी गर्नुपर्छ नि त कहिलेकाहीँ। त्यो कस्तो भएको, कस्तो फुरफुर भएको के, कसैको बारेमा केही नबुझी त्यत्तिकै भनिदिने यार, त्यत्तिकै भनिदिने अर्काको बारेमा।
होइन, मलाई त्योसँग किन रिस उठ्यो थाहा छ?
मैले केटै नपाएको जस्तो म तसँग, त मेरो साथी पो होस् त, त्योभन्दा बेसी केही पनि होइन, मैले सोचेको पनि छैन, म सोच्दा पनि सोच्दिनँ, सोच्ने पनि छैन। तर म माथि त्यो दिन त्यसले त्यस्तो किन गर्यो, तैँले मलाई साथ दिनुपर्छ अब, किनभने ममा दाग लगाएको छ
के त्यसलाई म अब हात हाल्न जानु?
त्यसले मलाई दाग लगाएको छ, तैँले दुई शब्द मेरो लागि भए पनि भन्नुपर्छ, यो भएन के, मेरो मन दुखेको छ, तेरो साथीको मन दुखेको छ यार,
मैले अए बाबा, म त्योसँग अब बोल्न पनि चाहन्न, म त्योसँग केही सम्बन्धै गाँस्न चाहन्न, सकियो।
होइन? तेरो साथ म हेर, म कसैलाई पनि, म सबैलाई रेस्पेक्ट गर्ने मान्छे हो क्या।
म त अब तैँले अर्को केटी खोजिन्छ कि भनेर आश ल्याएको,
हेर अब केटीको लागि खोज लाग्यो त, अब केटी खोज लाग्यो तैँले, होइन तैँले मेरो बिगारिदिए किन भनिस्?
खोज्नु परेन तैँले मेरो लागि केटी।
मैले तेरो बिगारेको जस्तो लाग्छ कि तिमीहरूको बुद्धिले नै तिमीहरू आफैमा एक, तिमीहरू छुट्टी नै थियो क्या खासमा, ढिलो भयो तर राम्रो गरिस्।
अब
किनभने जो मान्छेलाई होइन, जो मान्छे भोलि तेरो घरमा बिहे गरेर गएको भए तेरो मम्मी बुवासँग पनि त्यस्तै बिहेभियर गरेको त के गर्थेस् ल भन त? अलिकति म्याच्योर भएको भए त्यो मान्छेले, त्यो केटीले तेरो सङ्गत गरेको यत्रो टाइम भएपछि तेरो बारेमा त बुझ्नुपर्ने हो नि त।
ठिकै छ, किन भन्दाखेरि नजान्ने गाउँको बाटै नसोध्नु रे,
त्यो होइन कि मलाई लागेछ मनमा, मलाई पीडा भएको छ, मलाई कस्तो गरेको छ के।
बुझिस्? तँलाई पीडा भएको छ त तैँले किन नहानेको त? केटी केटी झगडा भएपछि तैँले पनि हान्नुपर्ने हो, तैँले कुटे खाएर आइस, लाजै मर्दो।
मैले त्यो फुच्चीको अनुहार देखेर नि मैले नहानेको, मैले भनेको नि होइन, त्यसलाई म एक दिन देखाउँछु, यस्तो गर्छु नि मैले जानेको छु। किनभने मलाई पनि एउटा राम्रो त्यो बाटो आओस् के, त्यसलाई धोबी गर्ने खालको बाटो आओस् के, म त्यो बाटो त्यो दिन कुरिरहेको छु। म भन्छु तेरो अगाडि भन्छु, तैँले मेरो साथ दिनस् भने म उसलाई होइन तँलाई हान्छु भने, तैँले मेरो साथ दिन पर्छ न त म तँलाई हान्छु, तैँले मेरो साथ दिन पर्छ।
म हेर, म त म के गरौँ, म मेरो त केही छँदै छैन, म आफ्नो बाटो लागिसकेँ, म आफ्नो बाटो लागिसकेँ, आफ्नो दिशामा आफ्नो वेमा लागिसकेँ।
कहाँ लागिस्? ए आफ्नो बाटोमा तेरो मेरो कारणले, उसको कारणले मलाई यति नराम्रो चोट पुगेको छ, ममा हात हालियो, मलाई नराम्रो गर्यो।
मेरो वेमा नआओस्, म पनि वेमा आउँदिनँ। मेरो वेमा आयो भने त गइ त्यो, म आफ्नो आफ्नो लाइफ बिताइरहेको छु त। तैँले मलाई हात हाले होइन, तैँले हात
एउटा यस्तो केटी, म के छोरी मान्छे हुँ यार, मेरो पनि इज्जत छ, तँलाई थाहा छैन होइन?
अनि तैँले चाहिँ किन हाने त?
मेरो पनि इज्जत छ यार, म कसैसँग पनि त्यस्तो गर्ने खालको म सहनशीलता हो क्या, म त्यस्तो गर्न जान्दिनँ कि, मलाई मन पनि पर्दैन।
हातमा दही जमाएर बसेको थिइस्। एउटा कुरा भनौँ, हेर,
म अहिलेसम्म मैले त्यो कुराहरू सिकेको पनि छैन क्या। म एउटा यस्तो केटी हुँ भने नि होइन, म साथीको लागि ज्यान दिन पनि तयार छु कि म होइन, साथीको लागि चाहे जेसुकै, त्यो बहिनीको लागि पनि म त्यसलाई यति बुझाउन खोजेँ तर त्यसले बुझ्न, त्यसले मेरो सङ्गत गरेको भए नि कसम भनेको त्यसको लङ लाइफ यस्तो राम्रो हुन्थ्यो नि ल पनि, तर त्यसले मलाई बुझ्न चाहिन क्या, त्यसले बुझ्न चाहिन क्या होइन, त्यो होइन नि।
नबुझ्ने मान्छेलाई छोडिदे।
मलाई त्यसले त्यस्तो नराम्रो बिहेभियर गर्यो, आफूभन्दा ठुलो मान्छे जे भए पनि रेस्पेक्ट गर्नुपर्ने हो नि त। त्यसलाई मैले कति भनेँ कति भनेँ, त्यो बुझ्नै नचाहने के, सुन्नै नचाहने कस्तो खालको होला के। म छोरी मान्छे हो नि यार, त्यो पनि छोरी मान्छे, भोलि बिहे गरेर जानुपर्छ यार।
मैले कहिले छोरा मान्छे हो भनेको छ, मैले कहिले छोरा मान्छे हो?
सुन न त, न धेरै कुरालाई नि एउटा नर्मल ऊ लिएर बस्न, छोरी मान्छे हो यार, भोलि बिहे गरेर जानुपर्छ। यस्तो कुराहरू सुन्दाखेरि ए फलानाको कारणले गर्दा त्यो मलाई औँला उठ्यो कि त्यहाँ के उठिन्छ थाहा छ मलाई, के औँला उठ्यो भने सलिनाको कारणले गर्दा सरिन र ए यो केटी त यस्तो रहेछ, मान्छेले भन्ने मुख खाने मुखलाई जुङ्गाले छेक्दैन भनेर भन्ने मान्छेहरूलाई कसैले पनि छेक्न सक्दैन क्या।
अब यस्तो हो के, अब यता सुन, यता मेरो एउटा कुरा भनौँ तँलाई म,
हेर हेर, ममा दाग आयो के, म आउँछ, अभियसली आउँछ क्या, मलाई नराम्रो हुन्छ क्या। हेर, मलाई सबैले नराम्रो भन्छ, सरिनको माया टुटायो भन्छ के, उसले पनि भन्ने हो, उसले पनि त्यही उसलाई उसको माइन्डमा यति गइसकेको छ कि यसले गर्दा नै मेरो ब्रेकअप भयो भन्ने गइसकेको छ, किनभने उसलाई रियालिटी केही पनि थाहा छैन, ऊ बुझ्नै चाहँदैन, त्यस्तो फुच्ची छ क्या।
किन नराम्रो हुन्छ? अब नबुझ्नेलाई छोडिदिए हुन्छ।
एक दिन त्यसले थाहा पाउनु पर्छ नि त, उसले साँचो कुरा त थाहा पाउनु पर्यो नि त, यो त भएन नि त यार, भएन नि त यार, जे भए पनि।
हेर एउटा कुरा भन्छु म त पनि ह्युमन बिङ्स हो, मानव हो। अरे फट्याङ्ग्राले त बुझ्छ हो, जन्तुले त कुकुरले त बुझ्छ यार।
कसले भन्छ जन्तु हो भनेर, कसले भन्छ जन्तु हो भनेर, मानवै हो त्यो।
बिस्कुट दियो भने लौ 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 भनेर जस घरमा रक्षा गर्ने एउटा कुकुरले त बुझ्छ होइन? हामी त मान्छे हो।
तैँले बुझिनस् भन्छु, त्यो त फुच्ची थियो यार, तैँले हो कि बुझ्नुपर्ने, त्यो त फुच्ची हो, ऊ त जान्दै जान्दैन, उसलाई केही पनि थाहा छैन, उसलाई केही पनि छैन क्या, तर तैँले बुझिनस्, तैँले बुझिनस्, तैँले सम्झाउनु पर्ने हो के, तैँले सम्झाउनु पर्ने हो।
मैले के बुझिनँ? मैले चाहिँ के बुझिनँ?
है, मलाई साह्रै मन दुखेको छ हे सरिन होइन, त जेसुकै भन होइन,
अरे यार बुझ्ने मान्छेलाई सम्झाउनु पर्छ, बुझिस्? यता सुन सुन, त मेच्योर्ड मान्छे हो, बुझ्ने मान्छेलाई सम्झाउनु पर्छ। नबुझ्ने मान्छेलाई जतिसुकै सम्झाए पनि म त्यो वेमै जान चाहन्न, त्यो बाटोमै जान चाहन्न त सक्यो। म त तँलाई यहाँ मलाई केटी खोज्दै भनेर आएको, तेरो साथी छ अरे नि होइन? हो कि होइन भन्।
भएको मायालाई त बचाउन सकिनस् भने
अरे त्यो कस्तो खालको माया छ तँलाई थाहा छ? टक्सिक।
किन बसेको मायामा?
अब त्यो सबै लेक्सीले गर्दा हो नि, लेक्सी म्याक्सी ट्याक्सी, त्यो ट्याक्सी चढेर जान्छ,
अर्काले अर्कालाई अहिले लास्टमा अहिले अर्कालाई चाहिँ त्यो गर्छस्, हँ? माया हुँदाखेरि तै हो जे हो मेरो भनेर उही ऐ आमामामा ओ my God, त्यतिखेर त है मेरो माया, my heart, my मुटु यस्तो, अहिले लास्टमा बिग्रिँदाखेरि अर्कालाई नाम दिने त्यो गलत हो है।
गर्ने होइन। अब बुद्धि पलाएन त यार, बुद्धि पलाएन। त्यही लेक्सीले बोलाएर त म आनन्दले बसेको थिएँ।
जे भए पनि उसले राम्रो गरिदियो, ऊ वा वा वा, अहिले बिग्रियो, अहिले नराम्रो उही नै भयो, त्यो भन्न मिल्दैन है, त्यो गलत छ, त्यो गलत हो।
कस्तो गलत हो, तर त्यो ल्याक्सीले मलाई नगरेको नबोलाएको भए म सायद आउँदैन थियो होला त्यो बाटोमा।
तैँले त बुझ्छस् नि, त बुझ्छस् नि, सुन्न, त्यो भन्न मिल्दैन क्या। तिमीहरूको जोडी नै थियो, लेखी नै थियो, अहिले आएर लेख्ছি यस्तो भनेर तैँले भन्न मिल्दैन क्या बाबु, सुन, त्यो भन्न मिल्दैन होइन।
म त ढ्याक्सीले गरे हो।
म गलत हुँदा मैले मान्छु होइन, मैले केही केही कुराहरू मबाट मिस्टेक भयो होला, तर त्यो कुरा चाहिँ गलत है तेरो 100%। त आफूले राजा सम्झ्यो, त्यो कुरा त तेरो गलत छ, त गलत छस् त्यसमा, त्यसमा म तँलाई गलत भन्छु, तैँले मलाई पनि केही कुरामा गलत भन्न सक्छु।
अब म राजा सम्झेकै छैन, म राजा होइन। कस्तो कुरा गर्छ त यार, एउटा रिलेसनमा बसिसकेपछि त एउटा बुझ्नु परेन, जबरजस्ती हुन्छ।
अनि अर्कालाई किन थर्ड पर्सनलाई जोड्ने त? उसले जबरजस्ती गराएको हो, रोक त्यसलाई ल्या,
मलाई जबरजस्ती नै लाग्यो, मलाई त जबरजस्ती फिल भयो, घुटन भयो, घुटन गुम्स्यो मेरो गुम्से भित्र, म गुम्से गुम्से, बुझिस्?
त्यसलाई ल्या, म नेक्स्ट टाइम म उसलाई गाली गर्छु, म उसलाई घुम्सेमा नि माया थियो त तेरो, अरूलाई देखाउनलाई माया गरिस्, त्यस्तो पनि माया हुन्छ, देखाउनलाई माया गरिस् तैँले, अहिले त्यस्तो भन्ने अहिले आएर तँलाई त मैले यस्तो राम्रो मान्छे मानेको थिएँ होइन, त कसैको लागि केपेबल हुन सक्दैन थियो।
मैले? अरे बाबा एउटा कुरा भनौँ, एउटा कुरा यता सुन्न, एउटा कुरा भनौँ, कस्तो गरे ए केटा मान्छे मात्र गलत हुँदैन, बुझिस् सधैँ, यो कुरा बुझ्नु सक्दैनस्?
मैले केटा गलत भने त्यस्तो पाराले त पनि गलत हुन्छस् भने
अनि तिमीहरू दुईजना झगडा गर्ने अनि बिचमा मलाई पार्ने, मेरो कारणले के?
तेरो कारणले भएको हो, तेरो कारणले मेरो लाइफ, मेरो इज्जतमा दाग लागेको छ, हात हाल्यो मलाई, आजसम्म कोही केटीले पनि मैले तिमीहरूको माया भाँड्न गएको हो त्यो भन्न, प्रुफ देखा न मलाई, त मेरो साथी होस् जस्ट।
मेरो कारणले कसरी इज्जतमा दाग लाग्यो है? तैँले चाहिँ
अनि मलाई नराम्रो मानियो नि त होइन, मलाई नराम्रो मानिएन, मेरो मन कति दुखेको छ थाहा छ, भोलि मैले बिहे गर्नुपर्छ, मेरो फ्यामिली छ, मेरो फ्यामिलीहरूले थाहा पायो भने के सोच्ला भन त।
अब यसको निचोड के छ त?
निचोड तैँले निकाल्नु पर्यो, उसलाई पहिला ट्रु कुरा बोलाउनु, उसलाई बोलाएर उसलाई भन्नु पर्यो, हेर उसको गलत केही पनि छैन, म हो, उसले मलाई होइन, मैले भने नि उसले मलाई झापड दियो म झापडै दिन्छु भन्ने केटी होइन कि म, ऊ बच्चा हो, उसले बुझेन ठिक छ, तर उसले सम्झिनु त पऱ्यो नि, उसले बुझ्नु पऱ्यो, उसले यति बुझ्नु पऱ्यो कि सलिनाले गलत गरेको छैन, उसको मनमा त्यो जानु पऱ्यो कि मेरो लागि त त्यो हुनु पऱ्यो कि यो भएन, अह म मान्दिनँ के, म मान्दिनँ, मेरो इज्जत छ यार, मैले भोलि बिहे गरेर जानुपर्छ, छोरी मान्छे हो, कति दाग लाग्छ मनमा भन्ने कुरा थाहा छ, भोगाइ भन्ने कुरा के थाहा, तँलाई थाहा छ नि त, तेरो पनि दिदीबहिनी छन् होला होइन, तँलाई पनि लाग्छ होला, तिमीहरू किन बुझ्दैनौ कि अर्काको फिलिङ्सलाई?
के निकाल्ने?
किन तैँले पनि आशिकाको पनि मनै तोडेको होलास् नि,
मैले नबुझे हो भने को आशिका?
त्यो बहिनीको नाम के हो?
रोसिका भन्नु, आशिका भन्छ यार, नाम थाहा छैन।
ए सरी रोसिका, जे भए पनि म त्यसको नाम पनि म बिर्सेँ, मलाई त्यो छोडिदे, त्यो आशिका नाम सुनेर होला तेरो अनुहार देखेर रोसिकाको पनि आशिका आइसक्यो भने मलाई एकदम रिस उठेको छ क्या।
उस
म ए मलाई ए यहाँ सुन,
तँलाई रिस उठ्यो त तँ गएर बोल्ने हो, म केही बोल्नेवाला छैन।
त कहिले बोल्नै चाहँदैन, किनभने तँलाई फ्रिडम चाहिएको थियो नि त, मलाई तँलाई फ्रिडम चाहिएको थियो।
I'm not gonna talk. हो, त्यस्तो खालको रिलेसन बस्नुभन्दा बरु फ्रिडम ठिक छ, ठिक छ, म एक्लै ठिक छु, आनन्द छ, ठिक छ, टेन्सन त छैन यार, टेन्सन त हुँदैन।
हो, आफूले बनाउने हो सम्बन्ध, आफूले जोगाउने हो। माया भन्ने माया यस्तो हो कि माया गरेको छस् भने कसैले टुटाएर टुट्ने माया त्यो मायालाई माया मान्छस्?
Good question.
किनकि तैँले त त्यसमा अलरेडी उ गरेको रहेछस् कि प्लानिङ गरे जस्तै भयो क्या। ए ल यो आइदिएको है, ए यसको निमा ट्याक्कै यो छोड्न पाएँ, त्यो गलत हो। तेरो सोचाइ पनि एकदम मेन्टली गलत छ।
त्यो होइन क्या, होइन। एउटा सुन,
म तँलाई म्याच्योर सोचिरहेको छु, त नबुझ्ने खालको रहेछ होइन।
यता सुन, मेरो कुरा सुन। नबुझ्ने खालको होइन, तँभन्दा बढी नै देखेको छु लाइफ, बुझिस्?
के देखिस्, के देखिस्, के देखिस्?
लाइफ धेरै, अरे त मेरो अगाडि बच्चा हो, मैले सुन, तँभन्दा धेरै लाइफ देखेको छु।
त मेरो अगाडि बस्छ सुन, देखिस् नि, भोगेको छैनस् कि पढेको मान्छे कि पढेको मान्छेलाई धेरै कुराहरू थाहा हुन्छ। तैँले देखिस् मात्रै, भोगिस्, भोगेको छस्
अरे कति भोगेको छु, मेरो लाइफको बारेमा तँलाई केही क पनि थाहा छैन क्या।
होइन? अनि के गर अब तेरो लाइफको बारेमा बुझेर के गर्नु?
त्यो मुखले एउटा भनिन्छ नि, don't जज book by its cover भन्ने एउटा उखान छ।
मैले अनुहार हेरेर जज गरेको होइन कि नि त तेरो।
कहाँ कतिसम्म स्ट्रगल गरेर यहाँसम्म पुगेको छु त्यो त मलाई मात्र थाहा छ।
हो, तैँले त्यही कुरा तेरो उसलाई सम्झाउन सक्।
अनि मलाई त्यो यस्तो भाराभुरी यो चिजहरू मलाई सम्झाएर हुँदैन क्या। म त सिर्फ यति चाहन्थेँ कि, म यति चाहन्थेँ कि यति मात्र हो कि अन्डरस्ट्यान्डिङ लेभल हाई होस्, बुझोस्।
त अझ पनि माया गर्छस्, गर्दैनस्? अनि त्यो प्लानिङै रहेछ त।
कस्तो त्यो त्यसलाई प्लानिङ भन्दै, अरे त कस्तो कमन सेन्स नलाएको त्यसलाई प्लानिङ भन्छ।
ए नआउने बित्तिकै
प्लानिङ भनेको कस्तो हुन्छ?
उसले के सोची?
एउटा केटीसँग बसिरहेछ, ल ठिक छ, अर्कोसँग घुम्न गयो, अर्कोसँग रात बितायो, त्यसलाई भन्छ प्लानिङ।
तैँले जवाब दिनस् त, तैँले जवाब दिनस् त, जवाब दिनस् त मेरो अगाडि, त मेरो लागि पनि जवाब दिनस्?
म त सिङ्गल छु त, म दिनै चाहन्न के, जवाफ दिँदा दिँदा म जवाफ दिँदा दिँदा थाकिसकेँ, म त्यो दिनै चाहन्न।
हो, उसको मनमा यति घृणा बसिसक्यो कि मैले गर्दा तेरो ब्रेकअप भयो भनेर। अब यसलाई के नाम दिने, के भन्ने? मेरो इज्जत छैन? म यहाँ आएँ यो होइन कि मैले राम्रो एउटा लाइफ पार्टनर पाउँछु भनेर आएको मान्छे, यो होइन कि केटी मान्छेले केटा खोज्नु जाँदैमा नराम्रो भइन्छ कुनै ठाउँमा? भन् त, ल भन्न, आफै भन्, नराम्रो सोचिन्छ होइन?
अब उसले त्यस्तै सोच्यो त, उसको थट सोच्यो, सबैको आफ्नो आफ्नो विचार हुन्छ क्या, बुझिस् नि?
म तिमीहरूको भाड्न आएको हो र? मलाई चाहियो मान्छे चाहियो भनेर मैले के भने, ए तेरो पनि गर्लफ्रेन्ड छ र त्यसले मलाई पनि राम्रो एउटा पार्टनर पाउँछु कि, एउटा क्वेसन मात्रै गरेको थिएँ।
त्यही भने होइन, मैले त्यही भने होइन।
मलाई चाहियो, मलाई केटा बिना पनि मान्छेको जिन्दगी चल्छ, नचल्ने होइन। तर तैँले तिमीहरूले चाहिँ कस्तो तरिकाले लिइदियो यो कुरालाई नि होइन। मलाई एकदम यति गिल्टी फिल भएको छ, कसम गिल्टी फिल भएर मलाई यति हर्ट भएको छु नि म, यति न मलाई रातभरि निन्द्रा लागेन क्या, म कसम यति तनाव भयो नि मलाई। त्यसलाई म चार झापड त म पनि हान्न सक्थेँ कि, तर मैले गरिनँ क्या, किनभने उसले ऊ खायो भन्दैमा गु खायो भन्दैमा मैले पनि त्यसको पछाडि जाने हो, जाने होइन नि। किनभने ऊ त्यस्तो छ भने मैले पनि ऊ जस्तै गर्नु त भएन होइन। त्यो त पागलपन जस्तो भयो, त्यो त कस्तो कि ए त्यो पनि त्यस्तै यो पनि त्यस्तै भने जस्तो भयो होइन। अनि तैँले आएर पछि आएर ए यसको उसले उसलाई मिलाइदियो, त्यो कहिले पनि भन्नु हुँदैन। मायामा कसैले मिलाइदिने, त्यसले गर्दा राम्रो भयो भने उसैलाई वा वा उसले गर्दा वा वा भयो, अनि नराम्रो भयो कि यो भनेर केटी मान्छेलाई यसरी किन केटी मान्छेलाई दबाउँछौ कि तिमीहरूले यसरी?
हेर नराम्रो यति हो के, सुन्न, कसले केटा मान्छेले दबाएको छ, तोरी कुरा नगर
तैँले भनि त ल्याक्सीको बारेमा त्यसले गर्दा भयो,
हो, त्यो लेक्सीले गर्दा त हो नि, खास गरी
माया हुँदाखेरि त ल्याक्सीले गर्दा माया भयो रे, अनि त्यही ल्याक्सीले गर्दा नराम्रो कसरी भयो?
लेक्सीले। मलाई के थाहा अन्डरस्ट्यान्डिङ लेभल लो हुन्छ, यस्तो हुन्छ भनेर मलाई थाहा हुन्छ।
भोलिको दिनमा त यस्तो हुँदैन क्या। हेर त पनि नबुझ्ने भइस् क्या, तैँले त्यो भन्नु गलत हो। त अझ पनि भन्छु म, भोलि पनि भन्छु, उसको अगाडि पनि त्यही भन्छु, त्यो भन्नु गलत हो। तैँले त्यो शब्द निकालिस् गलत हो, त्यो नभन।
अनि के गरौँ त, सुन्न, जतिखेर नि टक्सिकवाला बसेर ए यस्तो भएन उस्तो भएन, यार पागल हुँदैन मान्छे?
त्यही सिधै भन्, सिधै तैँले जे गरिस् राम्रो गरिस्। म फर्स्ट पोइन्टमा के भन्छु भने जे गरिस् राम्रो, किनभने भोलि जो मान्छेमा संस्कार छैन होइन, जो मान्छेले बुझ्नै चाहँदैन, जो मान्छेले उसलाई कुरै गर्न सक्दिनँ भने त्यसलाई चाहिँ तैँले ब्रेकअप this, राम्रो गरिस्। किनभने भोलिको दिनमा तेरो बिहे गरेर गइसक्यो भए घरमा आमा बाउ सबैजना हुन्थ्यो, फ्यामिली थियो, कसको कुरा सुन्नु पर्थ्यो तैँले? बुढीलाई ल्याइसक्यो, बुढीको दर्जा दिनु परिहाल्यो, बुढीको पनि कुरा सुन्नु, फ्यामिली आफ्नो ठाउँमा छ। अब एउटा बुढी एउटा केटीको कारणले गर्दा फ्यामिलीलाई छोड्ने भन्ने कुरा पनि आउँदैन, किनभने राम्रो मान्छेले त्यस्तो कुरा गर्दैन क्या होइन। यस्तो केटी खोज, यस्तो केटी खोज, त्यो तँलाई भन्दा पनि तेरो फ्यामिलीलाई माया गर, तेरो माया त छुट्टै छ यार, त्यो छोडिदे, तेरो माया छुट्टै छ, तँलाई भन्दा पनि तेरो फ्यामिलीलाई बुझोस् के। जुन माया मैले जस्तै म कस्तो केटाको खोजीमा थिएँ थाहा छ, मैले यस्तो सोच्थेँ भने मैले उसलाई होइन, मैले उसको फ्यामिलीलाई हेर्नुपर्छ क्या। मेरो आमा बाउले मलाई 20-25 वर्षसम्म पाल्यो नि, मेरो फ्यामिली त्यो होइन क्या, जब म जसको घरमा पाइला टेक्छु त्यो मेरो फ्यामिली हो क्या होइन।
सबैले त्यो बुझ्दैन नि त।
म त्यो खालको मान्छे हो क्या,
तैँले बुझिस् नि ल, अरूले सबैको माइन्ड एउटै हुन्छ, सबैको थट्स एउटै हुन्छ।
सम्झाउने हो क्या, बच्चा थियो ऊ, बच्चा थियो, तैँले बुझाउने हो कि बुझाउनु पर्छ के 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 कुराहरू।
अब मलाई कसरी हुन्छ यार, अब
यस्तो हो क्या, आफूभन्दा जुनियरसँग पनि बिहा गर्न खोज्ने होइन, माया गर्न खोज्ने, अनि जुनियरलाई नबुझाउन खोज्ने, त्यो त भएन नि, त्यो कुरै नै आएन क्या। माया पनि गर्छु भन्छ, यही कुराहरूलाई बुझाएको होस्।
म बुझाउँदा बुझाउँदा थाकिसकेँ हेर होइन। म त्यो
ल ठिक छ, यो कुरा क्लियर भयो।
मैले भने नजान्ने गाउँको बाटै नसोध्नु।
अब त्योसँग कुरा नगर, अब नगर होइन, सिधै भनिदियो मलाई सक्यो। तर त्यो उसले गरेको त्यो कुरा गलत थियो
तँलाई गराएको छ, तैँले झापड नहाने हो, तैँले चाहिँ दही जमाएर राखेको थिइस् हातमा, सके पो हान्छेस् न।
होइन? मैले हानिनँ के, सुन, तैँले पनि मलाई सपोर्ट त्यतिखेर तैँले मलाई सपोर्ट दिनस् के, सके पो होइन। ए भाइ फेरि सके पो नभने, एक तँलाई हानिदिन्छु, फेरि मलाई उसको तँलाई म निक्दिन्छु, अनि न्याकिदिन्छु, अनि फेरि सोच नकर है, फेरि तँलाई म न्याकिदिन्छु, उसको भूत तँलाई दिन्छु, अनि थाहा पाउँछस् होइन?
अनि मलाई केट राम राम, त्यसलाई त हाल्न सकिनँ, त्यसलाई त त्यसले लुवाइँ लुवाइँ भुत्लाउँदा म हेरेर बसिस्। अनि तेरो र उसको झगडा हो, म चाहिँ किन बिचमा?
तैँले मलाई सपोर्ट गरिनस् न त्यतिखेर, मलाई तैँले सपोर्ट गर्नु पर्दैन, तैँले उसलाई केही न केही कुरा भन्नु पर्थ्यो कि यस्तो किन गरिस् भनेर।
मैले चाहिँ के सपोर्ट गर्नु न, मैले के सपोर्ट गरिनँ? नगर झगडा भने त हो नि,
ए रुक, म उसलाई चढेँ, ए नगर नगर, यहाँ आएर पछाडि आएर भाग्ने, पछाडि आएर भाग्ने, एउटा त्यस्तो पनि हुन्छ।
केटीहरूको झगडा म किन भिलेन बन्नु?
ए अहिले केटी आएर नभन्, मलाई साथी मानिस्, उसलाई गर्लफ्रेन्ड भनिस् होइन? अहिले त्यो दिन म नआएको भए तिमीहरूको त लङ टाइम चल्थ्यो त, चल्थेन? चल्थ्यो कि चल्थेन? हुन त के चल्थ्यो, मलाई त चले जस्तो लाग्दै लाग्दैन। दुइटै त एउटा इक्वल छन्, कोही कोही भन्दा म त भन्दा म के कम भन्दैछन्, त्यस्तो पाराले रिलेसन चल्छ? माया भनेको यस्तो हुनुपर्छ के, माया भनेको नि नुन जस्तो हुनुपर्छ के, थाहा छ? थाहा छ कि नै?
किन?
नुन खाँदाखेरि के हुन्छ? स्वाद आउँछ होइन? नखाँदा नभयो भने फिक्का जस्तो हुन्छ क्या, स्वाद होस् के।
तर मलाई चर्को नुन मन पर्दैन नि त,
चर्को नुन त तैँले बनाउने, तैँले हाल्ने होइन नि त, तँलाई जस्तो मनपर्छ त्यही तैँले प्रेसर लो छ, त्यही त प्रेसर लो छ,
मलाई ठिक्क नुन मनपर्छ। म मासु पनि ठिक्क नुन, मासुमा पनि ठिक्क नुन हाल्छु।
त्यही त माया भनेको नुन जस्तो हुनुपर्छ भनेर बुझ, नुन जस्तो हुनुपर्छ, बुझि नै।
ए ल ठिक छ,
त्यही भएर तैँले जे गरिस् नि राम्रो गरिस् भन्छु म, किनभने उसले बुझ्नै चाहेन क्या तँलाई। त्यस्तो माया राखेर के गर्छस् तैँले, त्यस्तो माया राखेर के गर्छस्?
ठिक छ, अब बुझ्न चाहँदैन भने it's okay, मैले it's ओके भनेको छु, सक्यो।
मैले तँलाई भाड्न पनि खोजेको होइन, होइन? अझ पनि छ, चान्स दिन्छु, अझ पनि के भन्नु नि, जान्छस् जान्छस् अझ पनि माफ माग जा।
के म माफी माग्नु? किन माग्ने म?
माया हो, कहिलेकाहीँ मायामा कहिलेकाहीँ डिस्कस भइन्छ क्या यार, भइन्छ भइन्छ।
मैले के गल्ती गरेको भए माफी माग्नु यार।
केटी मान्छे, छोरी मान्छे हो, मन दुख्छ के। आफूले माया गरे, केटी मान्छेले सबै कुरा सहन्छ, आफूले माया गरेको मान्छे अरूसँग सहँदैन नि त यार।
अरे अनि हामी चाहिँ अनि एउटा कुरा भन्नु, अनि के, अनि सुन, ल ल ल ठिक छ, ल ल केटा मान्छे, केटी मान्छेले सुन न, ल म भन्नु तँलाई,
उसलाई पनि त्यही भयो हो, तर तैँले बुझाउन जानिनस् होला क्या, त्यही भएर त्यो एग्रेसिभ भएर आयो मेरोमा।
मेरो सुन न, मेरो केट, म तँलाई एउटा लजिकको कुरा भन्छु क्या, पोइन्टको कुरा भन्छु। फाइन, म तँसँग बोल्न आएँ, ऊ रिसायो, ऊ भर्यो, तर यदि अन्डरस्ट्यान्डिङ लेभल एकदमै राम्रो हाई छ भने नि के हो कसो हो भनेर बुझाउन सक्ने हो के। त्यो आफै मात्र बोलेर हुँदैन नि त, आफै मात्र इगोस्टिक देखाएर हुँदैन। इगोस्टिक सबैमा हुन्छ, तँसँग हुन्छ, मसँग हुन्छ, रोशन सर सबसँग इगोस्टिक छ। तर त्यो इगो यता रोस, अरे रोस सुन्न, सुन मेरो कुरा सुन, सबैसँग इगोस्टिक हुन्छ बुझिस् नि।
सरको कुरा ननिकाल है, रोशन सरलाई नदार्ने, अरूसँग झारपातेहरूसँग तँसँग पनि।
तर त्यो इगोस्टिक कसरी निकाल्ने, कहाँ निकाल्ने, कुन ठाउँमा निकाल्ने, त्यतिसम्मको म्याच्योरिटी हुनुपर्छ जस्तो लाग्छ, बुझिस्। त्यो म्याच्योरिटी छ भने मात्र कुनै पनि रिलेसन अगाडि टिक्छ, नभए के हुन्छ त बिचमै तँलाई एउटा के भन्छ, फुटबल कतिको हेर्छिस्?
म हेर्दिनँ, म गेमहरू खासै हेर्दिनँ, मन पर्दैन मलाई।
फुटबल हेर्दिनस्? फुटबल हेर्दिनस् हो?
मेरो कामले प्रेसर दिएछ यार मलाई, यस्तो टेन्सन भएको छ नि मलाई, तेरो कुराले त्यस्तै टेन्सन भयो मलाई।
ठिकै, फुटबल हेर्दिनस् भने तँलाई के उखान दिनु, कसको उखान दिनु त? म दिन्छु कसको थाहा छ तँलाई उखान? एकदम राम्रो, यही ब्लाइन्ड डेटकै कुरा गरिदिन्छु म तँलाई, ब्लाइन्ड डेट सिजन 2कै कुरा गरिदिन्छु। मिस्टर दिवस र रजिना, रजिना कहाँ छ अहिले?
खै मलाई थाहा छैन
जापानमा छ। दिवस कहाँ छ? यहाँ छ, नेपालमा छ।
है।
र दिवस र रजिनाको हेर कति उनीहरूको अन्डरस्ट्यान्डिङ।
लङ डिस्टेन्स माया हो।
रजिना पनि फुच्ची छ, ऊ पनि 20 वर्ष हो, दिवस पनि, दिवस 28 वर्ष पुगेको छ हाम्रो एजको।
त्यो मलाई भन्ने होइन नि त बाबु, मलाई भन्ने होइन त्यो त।
सुन्न, तँलाई एक्जाम्पल दिएको, रजिना सुन्न, रजिना पनि त
तैँले तेरो के, तेरो गर्लफ्रेन्डको नाम के भने एक्स, अब त एक्स भन्नु पऱ्यो नि, एक्सको नाम के अरे?
सुन्न, र यता सुन्न, मेरो कुरा सुन, तँलाई सुन्नै छैन।
रसिका, रसिकालाई भन्ने हो क्या।
सुन, रजिना पनि 20 वर्ष पुगी हो, दिवस तिमल्सिना ब्लाइन्ड डेट लभ सर्भाइभलको किङ होइन, 28 वर्ष 29 वर्ष पुग्यो, 9 वर्ष 10 वर्ष जेठो छ, त्यही पनि उनीहरूको माया नि राम्रो छ क्या।
ल सुन सुन्न त। अँ अँ
छोटो सानो ठुलो भएर हुँदैन, अन्डरस्ट्यान्डिङ हो।
त्यो फुच्चीले बुझेन नि त, अनि त्यो फुच्ची बुझ्ने खालको मान्छे होइन।
अब सबैले बुझेन त के गरौँ, अब बुझेन त अब भाग्यमा छ छैन रहेछ, सक्यो। मान्छे भाग्यमा लेख्नु पर्दो रहेछ क्या, बुझिस् नि। त्यही भएर मैले भनेको तँलाई एक्जाम्पल दिएको मात्र हो।
त्यो मलाई नसुना क्या, त्यो मलाई नसुना क्या, त्यो तिमीहरूको लभ स्टोरीको बारेमा। त्यही भएर माया नगर के, हत्तपत्त कसैलाई पनि नबुझी माया नगर के। मैले है अहिलेसम्म म सिङ्गल छु, मैले किनभने मलाई त्यस्तो मान्छे खोजीमा हो, अनुहार मात्र सबै कुरा होइन के, अनुहारमा मात्र लेखेको ए ल ऊ राम्रै छ, हरेक कुरामा राम्रो छ, सबै कुरामा पर्फेक्ट छ, देख्नुमा मात्रै राम्रो भएर हुँदैन क्या, उसको सबै कुरा राम्रो छ। तँलाई अहिलेसम्म उसको सबै कुरा राम्रो लाग्दैन, जब अब तँलाई ऊ चित्त बुझिन अनि तैँले के भन्दैछस् भने ह्या त्यो कम सानो राम्रो थियो र के थियो र, हो त्यो पनि मन पर्दैन मलाई केटाहरूको बानी। पछि आएर भन्ने, केटा होस् या केटी होस् दुइटैको कुरा गरेको है मैले, जुन कुरा पछि त्यो राम्रो लाग्यो त्यो आफूसँग हुँदैन नि, हुँदा कदर गर्दैनौ क्या तिमीहरू, हुँदा कदर गर्दैनौ, नहुँदा कदर गरेको के मजा आयो भने।
यता सुन्न, यता सुन, अब मलाई त्यस्तो खालको रिलेसनले कदर गर्नु छैन नि त यार।
हुँदा कदर गर न।
नबुझ्ने एउटा अन्डरस्ट्यान्डिङ लेभल हाई हुनु पर्यो क्या मेन त।
भोलि रोएर बस्लास्, रातभरि रुन्थिस् क्या उयोर ब्रेकअप भयो मेरो भन्दा ऊ आँखा नै पुरा रातै बनाएर आएको छस् त।
म रुने मान्छेमा परिनँ, बुझिस्?
रुन पर्छ, धेरै रुन पर्छ, ल रुन पर्छ,
म रुँदै रुँदिनँ, अहिलेसम्म रोएको उनै छैन, म रुँदिनँ, सरिन रुने मान्छेमा परेन, बुझिस्?
रुन पर्छ। म त रुन्छु भाइ, म त रुन्छु, रुन पर्छ के,
यतिसम्म चाहिँ आफैले स्ट्रगल गरेर बसेको छ कि त्यो आँसु भन्ने चिजै आउँदैन मेरो आँखामा, बुझिस्?
रुन पर्छ। स्ट्रगल मात्रै हो, स्ट्रगल गर्नुपर्छ, त्यो सबैलाई थाहा छ। स्ट्रगल नगरे मान्छे अगाडि बढ्नै सकिँदैन क्या, त्यो तैँले भन्नै पर्दैन। यहाँ मायाको कुरा छ, स्ट्रगलको कुरा नगर के, त्यो साइड लगा त्यो कुराहरू। तैँले गर्दा मेरोमा दाग बसेको छ, मलाई एकदम टेन्सन भएको छ तेरो न, तर उसँग चाहिँ कुरा गर्नुपर्छ है मेरो, म यो भएन तैँले हुँदैन।
अरे मैले गर्दा कसरी दाग बस्छ यार तेरो? त गएर कुरा गर्न, तेरो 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 प्रब्लम हो त्यो, म कुरा गर्दिनँ।
तेरो ठाउँमा म भएको भए के गर्थेँ थाहा छ म? होइन के गर्थेँ म थाहा छ? म उसलाई सम्झाउँथेँ, भएन भने म एक झापड पनि लाउँथेँ होला, मानेन भने पछिको उसमा आयो भने के हतपत मानेन भनेपछि सम्झाउने हो, सम्झाउने हो।
त्यो आफ्नो विचार हो यार। म आफ्नो विचारमा अब मस्त
तेरो तँलाई त उसको कमजोरी थाहा छ नि, थाहा छैन उसको कमजोरी? कमजोरी थाहा भइसकेपछि गर्नुपर्छ नि, के उसको कमजोरी छ, किन उसले यति बोली, उसको कमजोरी के छ, मैले त्यसको कमजोरी बुझ्नुपर्छ, बुझ्नै पर्छ उसको कुरालाई। तैँले नबुझेर कसले बुझ्छ? तैँले गर्दा आएको हो मेरो यो। म उसलाई पनि गलत भन्दिनँ, केटी मान्छे एग्रेसिभ हुन्छ, म पनि हुन्छु मेरो ठाउँमा त्यो भएको भए। आफूले माया गरेको मान्छे अरूसँग हुँदाखेरि के कारणले भयो, उसलाई रिजनै थाहा छैन क्या, तर उसले मलाई झम्टियो, त्यो यस्तो खत्तम हो नि। तर म चाहिँ त्यतिसम्म गर्दैन थिएँ होला के, होइन, म त्यतिसम्म चाहिँ गर्दैन थिएँ होला, किनभने ममा त्यस्तो कुराहरू लागु नै छैन के। अब भोलि त्यो कुराहरू मेरो घरसम्म पुग्यो भने के हुन्छ ल भन्?
केटी केटी झगडा पऱ्यो भन्छ, के हुन्छ?
झगडाको कुरा होइन, एउटा केटाको लागि, म केटाको लागि मरेको मान्छे हो भन् त, केटा मान्छेको लागि मरेको हो म, केटाको लागि आएको भन्नु र मैले अर्काको थर्ड पर्सनको बोयफ्रेन्डको लागि म मरेको हो, म तेरो लागि मरेको हो।
हुन त त्यस्तै गर्न केटाकै लागि आएको त हो नि त। अब एउटा यता
त्यो तैँले त्यो कुरा क्लियर गर्नुपर्छ कि म तेरो लागि मरे हो। किन दिस् त ब्रेकअप तैँले?
अब थाहा
म आएपछि मात्रै ब्रेकअप दिनुको रिजन के त्यो त भन्नु पर्यो नि।
अब बुझिन नि त उसले, अब बुझिन, म घरिघरि म बुझाउन म यो म न त्यो त नि सम्झिने पानी छम्किने।
बुझिन त बुझाउनु पर्यो, मलाई गलत बनायो, तैँले उसलाई सरी भन्न लगाउनु पर्छ मलाई, यो त भएन, अह यो त भएन, तैँले सरी भन्न लगाउनु पर्छ।
म किन जानु? म आफ्नो वेमा गइरहेको छु, आनन्दले आफ्नो वेमा गइरहेको छु, सिङ्गल छु भए पनि नो प्रब्लम।
भोलि मलाई मेरो लाइफमा दाग लाग्यो भने नि, औँला उठायो भने नि कसैले नि होइन, म तँलाई भन्छु है, म भन्छु के, म तँलाई भन्छु, तैँले गर्दैन, तँलाई नै भन्छु।
त्यो तैँले तँलाई मलाई चाहिँ किन भन्नु? मेरो केही सरोकारै छैन। सुन सरिना, मेरो सरोकारै छैन यसमा।
भोलि तिमीहरू अझ चुमुक चुमुक गरेर मिलिहाल्छौ, तिमीहरू एक भइहाल्छौ, मलाई थाहा छ नि तिमीहरू त, मलाई थाहा छ तिमीहरू कस्तो छौ हुन्छौ भनेको, मैले थाहा पाइसकेको छु हेर्दाखेरि, मैले धेरैको चर्ती कला देखेको छु बाहिर बाहिर, अनि पछि लास्टमा दुईजना एक भइहाल्ने,
तँलाई सबै थाहा रहेछ। ओहो, यहाँ अन्तर्यामी
एक भइहाल्छौ, हुन्छ नि, किन नहुनु अन्तर्यामी, अन्तर्यामी होइन।
हुन त मेरो भविष्य नै एकचोटि भनिदिएको थिइस् होइन?
अनि अब तेरो भविष्य छैन, अब के गर्छ त?
मेरो भविष्य के छ ल भन्न।
कन्या, कन्या नभन्नु कुमार, कुमार केटा, तँलाई कोही केटीले पनि हेर्दैन, अब छोडिदे,
हो, ठिक छ, कुमार नभए ठिक छ, मोज एक्लै जिन्दगी ठिक छ, मोज मस्ती त गर्न पाइन्छ।
त्यस्तै बस के, बरु एक्लै जिन्दगी ठिक छ कि यार। अनि मोज मस्ती कस्तो प्रकारको मोज मस्ती भनेको तैँले?
हो, मोज मस्ती भनेको बुझ्न आफै। अब के भन्ने त?
मोज मस्ती नभन, के भन् भने म फ्रिडमली बस्न चाहन्छु, म मेरो केटै साथीहरू पनि टन्न हुन्छ, किनभने गर्लफ्रेन्डले शङ्का गर्ने बाटो पाउँछ, म फ्रिडम भएपछि म सबैसँग इक्वल व्यवहार गर्न पाउँछु होइन, मेरो मन हो, म रहरले कतै जान पाउँछु म होइन, त्यो भन्न।
त्यो पनि मोज मस्ती।
तैँले त अर्कै मोज मस्ती भनिस्।
मैले मोज मस्ती भनेको
मोज मस्तीमा धेरै कुराहरू पर्छ, मोज मस्ती गर्नु पाउँछु भनिस् नि, त्यो होइन नि त।
कस्तो हो? मोज मस्ती भनेको के हो? मोज अनि मस्ती।
गर्लफ्रेन्डले अलिकति ए
मोज भनेको के हो? खानालाई मोज तरिकाले खाने अनि मस्ती घुम्न जाने, नर्मल।
हुन पनि त कसैसँग केटी मान्छेलाई तँलाई रहर लाग्यो रे आज केटी मान्छेसँग जान होइन, तेरो गर्लफ्रेन्डलाई त जान दिन्थेन अभियसली, झुटो बोल्न पर्थ्यो होइन।
केटी मान्छे, अरे केटी मान्छे मात्रसँग मात्र घुम्न जाने हो?
अब तँलाई फ्रिडम छ नि त तँलाई, किनभने तँलाई भन्ने औँला उठाउने मान्छे कोही पनि छैन। ए कहाँ गइस्, फोन आएर ओइ कहाँ हो भन्ने मान्छे छैन, त फ्री भएस्, बरु यत्तिकै भएर बस, ठिक छ लाइफ छैन र। त्यसलाई पनि अलिकति मिलाएर गर्नुपर्छ क्या हरेक कुरा होइन। त आफूलाई दबोसको राजा हुँ मैले यस्तो गरेँ भन्छस् नि होइन, ठिक छ तँमा सबै कुरा छ, तर के कुरा गलत छ रहेछ भन्ने कुरा अरूबाट बुझ के। तेरो सबभन्दा कमजोरी के छ र तँलाई कोही मान्छेले तँलाई वाउ क्या ह्यान्डसम छ भने त्यो तेरो राम्रोपना होइन क्या, त्यो केटीले तेरो तारिफ गरेर छैन, तेरो चाहिँ जुन कुरामा तँलाई अघि मैले तँलाई के गरेको थिएँ थाहा छ, ए यो कपाल भएन, मलाई त्यो कुरा मन परेन, किनभने मन परेको मान्छेले मन पऱ्यो भन्नाले राम्रो तँलाई म आफ्नो मानेको हो नि त, तँलाई मलाई सुहाएन, मलाई मन परेन नि त, किनभने तँलाई राम्रो देखिएको थिएन, त्यही भएर मैले तेरो नराम्रो कुरा भनेको हो।
तैँले त्यो कुरालाई बुझिनस्, सहज तरिकाले लिनस्, त्यो हो के माया भनेको, बुझिस्?
अनि एउटा कुरा, ए बाबा, ए बाबा होइन, अरूलाई नमन पर्यो भन्दा अरूलाई नमन पर्ने चिज मलाई मन पर्दैन, मलाई नमन पर्ने चिज अरूलाई मन पर्दैन।
हो। तेरो यस्तो घमण्डले दबोसमा त पुरा राजा भएर बस्छस् त्यसो भए, त्यस्तो तरिकाले हो, घमण्डै हो तेरो त, मलाई त्यस्तै लाग्छ कुनै कुनै बेलामा तेरो।
कसले मैले म घमण्ड देखाएकै छैन, यसलाई घमण्ड भन्दैन क्या। अले यार त कस्तो यसलाई घमण्डपन भन्दैन, यसलाई एउटा ए बाबा आफूलाई नमन पर्ने चिज अनि के जबरजस्ती मलाई मन पर्यो भन्नु, त्यसलाई घमण्ड भन्छ?
ए मलाई लाग्छ अरूले जज गर्ने हो के, तैँले तँलाई जज गर्ने होइन के, अरूले तँलाई जज गरोस् नि, अरूले तँलाई तपाईँ गरोस् कि तैँले आफूले आफूलाई मताइ गरेको राम्रो हो।
सुन, घमण्ड भनेको कस्तो हुन्छ तँलाई म सिकाउँछु सुन। म आफूलाई कहिले म बबाल छु यो त्यो म कहिले भनेको छैन अहिलेसम्म, बुझिस् नि, अहिलेसम्म भनेको छैन, बुझिस्? यत्रो वर्ष भयो, बुझिस्?
अस्ति त भनेको थिइस् त, ए सरिन यस्तो हो, झुट नबोल, झुट नबोल, सबै आफ्नो ठाउँमा पर्फेक्ट हुन्छ, त पनि ऊ पनि ऊ पनि, सुन, सबै आफ्नो ठाउँमा पर्फेक्ट, सुन न, मैले के भनेको, सबै आफ्नो ठाउँमा पर्फेक्ट हुन्छ, तर बोल्ने त्यो मान्छेले सोच्ने तरिका हुन्छ नि, तैँले के चाहन्छस्, अरूले मलाई कस्तो तरिकाले जज गरोस् चाहन्छस्, त अलरेडी पर्फेक्ट छ सबैजना
सरिन आफ्नो ठाउँमा पर्फेक्ट छ, सुन, सरिन आफ्नो ठाउँमा पर्फेक्ट छ, बुझिस्? म अरूलाई म आफै ए घमण्ड गरेर म यस्तो उस्तो भन्दिनँ, मलाई त्यो देखाउनु पनि आउँदैन यार, त्यो हेर्ने नजरिया हो कि, बुझिस्? हेर्ने नजरिया हो, बुझिस्? त मैले त्यो अरू त्यो उसको उसको उसमा भर पर्छ, उसले जसरी उसले।
हो। तैँले एउटा यस्तो कुराहरू चुज गर्नुपर्छ, सुन न
मेरो एउटा बानी कस्तो थाहा छ?
ल त
मेरो एउटा बानी कस्तो छ भने कसैले आएर मलाई रेस्पेक्ट गर्छ, इज्जत गर्छ, I swear, सुन न सुन, म भन्छु, म आज तँलाई भन्छु मेरो क्यारेक्टर कस्तो छ भनेर।
त्यो अभियसली दिनुपर्छ,
कसैले आएर मलाई रेस्पेक्ट गर्छ, कसैले आएर मलाई इज्जत गर्छ, ठिक छ, म उसलाई thank you so much, इज्जत गर्छु, रेस्पेक्ट गर्छु, पर्फेक्ट। कसैले आएर मसँग एटिट्युड देखाउँछ, इगो देखाउँछु, त्यसको हानिदिन्छु म, थाहा छ?
म पनि गर्छु। मलाई त्यस्तो पनि यो मान्छे म्याच्योर्ड होइन क्या, आहा म मान्दैन यो कुरालाई, कहिले पनि गर्नु हुँदैन, अहन्ता हो त्यो भनेको, अहन्ता, त्यो देखाउनु हुँदैन बाबु, म मान्दिनँ त्यो कुरालाई,
त्यस्तो खालको म्याच्योर होइन। जस्तोलाई यता सुन, नेपाली भाषामा के भन्छ थाहा छ यसलाई? यसलाई सुन, नेपाली भाषामा जस्तोलाई त्यस्तै, ढिँडोलाई निस्तै।
नो नेभर नेभर।
म यो म यस्तो हो।
म कस्तो हो नि त्यो मान्छेले यस्तो, यो भनेको सबभन्दा
अब यसलाई एटिट्युड भन्छस्, यसलाई इगोस्टिक भन्छस् भने ओके फाइन
यो मान्छे भनेको नि, यो मान्छेमा के हुन्छ थाहा छ, यस्तो मान्छेमा सबभन्दा तल गिरेको मान्छे त्यसलाई भन्छ क्या।
भन्, त तेरो सोचमा होला।
तँलाई सुन न, तँलाई आशिका, सरी आशिकै भन्न आउँछ क्या, त्यो तेरो फुच्चीको नाम के हो, रोसिका, रोसिकाले एक्स एक्स नसन्किन, तेरो एक्सले मलाई हान्यो, मैले पनि त्यसलाई झापड हाने, ए दुईजना त्यस्तै रहेछन् भन्ने।
सुन, अरूले मेरो फुच्ची के, मेरो फुच्ची, मेरो फुच्ची,
तर त्यहाँ ट्विस्ट के आयो भने उसले मलाई हान्यो, तर मैले उसलाई टच पनि गरिनँ क्या, टच गरिनँ, अलिकति यताउता धक्कल मक्कल भएको होला, तर मैले गरिनँ, किनभने म चाहन्न कि अरूले ओइ सक्दैन नभनाइ, सक्दैन नभनाइ, सक्दैन नभनाइ, मैले नगरेको किनभने म त्यो ठाउँमा अरूले मलाई जज गरोस् कि म त्यस्तो खालको केटी होइन के, म त्यस्तो खालको केटी होइन, अरूले टिट फर ट्याट गर्दै जाने, म मेरो क्यारेक्टर त्यस्तो छ, बुझिस् नि।
किनभने सक्दैन थिइस्, बल थिएन, अनि किन नगरे त?
मेरो क्यारेक्टर भनेको अरूले रेस्पेक्ट दियो भने रेस्पेक्ट दिनुपर्छ होइन, उसले मलाई गलत गर्यो भने मैले पनि उसलाई गलत गर्ने होइन, उसले आफै बुझोस् के मैले कतिसम्म त्यसको लागि गलत गरेको छु, उसले आफै फिल गरोस् के। त्यो हो एउटा गुण हुन् केटीमा, छोरी मान्छेमा हुनुपर्ने गुण। भोलि बिहे गरेर गयो भने नि ए ल यसको बुहारी त यस्तो रहेछ है, मान्छेले भन्ने कुराले कति जज गर्छ क्या होइन, केटी मान्छेहरूलाई कति वाच गर्छ क्या। तैँले चारवटा बिहा गर केही फरक पर्दैन, तर छोरी मान्छेले दुइटा बिहा गर्न ए मा के भन्छ मान्छेहरूले, के कुरा गर्छ, कस्तो बनाउँछ, कमेन्ट कति आउँछ, कति गहिराइ जान्छ थाहा छ। अहिले यो 21औँ शताब्दी आयो ल, अहिले अलिकति मान्छेहरू म्याच्योर भए, अलिकति बुझ्ने भए, त्यस्तो चाहिँ फ्यामिलीहरूमा नहोला, तर धेरै ठाउँमा अझ पनि छ यो कुरा लागु। यो शब्दमा मात्रै कुनै कुनै ठाउँमा शब्दमा सीमित भए पनि तर धेरै ठाउँमा लागु छ। 80% हाम्रोमा लागु छ, अझ फेरि 20%ले मात्रै बुझे जस्तो गर्छ क्या, बुझेको छ। यहाँ पढेकै मान्छेले बुझेको छैन, नपढेको मान्छेले बरु देखेर गरेको छ। त्यस्तो होस् के।
अब यसमा मैले चाहिँ गर्नु पर्यो के?
तैँले त कस्तो भन्यो भने यसले यस्तो गरे म पनि त्यस्तै गर्छु, गर्नु हुँदैन। त्यसलाई फिल होस् कि ला मैले यसलाई गलत, उसको अगाडि झुकोस् के, रोसिकाले तेरो अगाडि आएर झुक्नुपर्छ के अब, किनभने त नगर, तैँले राम्रो गरिस्, तैँले मलाई यस्तो गरिस्, तैँले देखिस्, तँ एक दिन आफै बुझ्नेछस् मेरो माया, यस्तो भनेर दिनुपर्ने, तैँले यस्तै दिनुपर्ने, तैँले एक दिन आफै बुझ्नेछस्, त आफै आउनेछस् मेरोमा भन्ने हो क्या। एटिट्युडले बाबु कसैले कसैलाई अप्ठ्यारो पर्दैन, उसलाई पनि फरक पर्दैन, तैँले छोड्यो उसलाई पनि फरक पर्दैन, उसले पनि 1000 पाउँछ, राम्री छ, सबै कुरामा पर्फेक्ट छ पाउँछ होइन। तैँले त झन् अब त दबोस भइहालिस्, दबोसको हिरो भइहालिस् होइन, तैँले त खतरा पाइहाल्छस्, तँलाई त कुरै छैन, बुझिस् नि। त्यही भएर हरेक कुराहरू सोचेर गर्नुपर्छ, धेरै कुराहरू तैँले के सोचिस्, मैले भने यी कुराहरू अब तँलाई चित्त कतिपय कुराहरू तँलाई चित्त बुझेन होला, मैले माने होइन, मैले रोसिकाको बारेमा पनि नराम्रो भनेको छैन, तर उसले मलाई लगाएको दाग म भुल्न सक्छु त, मलाई पनि दाग लागेको छ के।
भुल्नको लागि त खानु पर्यो नि त एक प्याक,
तँलाई सारा म एक प्याक खाने जस्तो लाग्छ? म खाँदिनँ के, म प्याक स्याक खाने मान्छे होइन के।
अनि कसरी अब भुलाउनु त?
भुलाउनलाई पनि त्यो प्याक खाएरै भुल्ने हुन्छ, तेरो दिमागमा त त्यो गिद्दीमा त त्यही छिरेछ नि, प्याक खायो यो खायो अनि भुल्यो, त्यही भएर अल्टर भएको होस् के।
अब त के एउटा अप्सन छ, अब एउटै अप्सन छ,
के अप्सन छ ल भन्नु, के अप्सन छ ल, ल देखा देखा अप्सन के छ ल भन्नु।
गएर गएर पड्काइदिने।
पानी मगाउन, पानी मगाउन चिसो।
बहिनी हेलो कोही छ? अब त मलाई यस्तो, मेरो कुरा सुन, अब मलाई
गर्मी पनि त्यस्तो भएको है, आमामा गर्मी तेरो कुराले नि मलाई त कस्तो गर्मी भने।
त अब यस्तो भइसक्यो। ब्लाइन्ड डेट सिजन 2 मा गएँ, केटी पाइनँ। लभ सर्भरमा गएँ, केटी पाइनँ। द बसमा आएँ, केटी पाइनँ। अब मेरो उपाय के छ थाहा छ?
भुक्न
मेरो उपाय के छ थाहा छ तँलाई?
के छ?
अब म मोर दिन्छु
मरिदिन्छु।
अनि सिधै तेरो नाम लिइदिन्छु चिट्ठीमा,
ओए खुसी कि क्या हो?
तेरै नाम लिइदिन्छु। अब
मलाई बाल फरक पर्दैन, किनभने मसँग प्रुफ छ, तेरो एक एउटा एउटा प्रुफ छ।
सोसल मिडियामा गएर, सोसल मिडियामा गएर मोर दिन्छु, यो सलिनाले गर्दाखेरि म मरेको भनिदिन्छु।
के गर्छस्, के गर्छस् आलु? किन मर्न चाहिँ त किन मर्ला त्यो भन् त ल।
अब खा टेन्सनले,
टेन्सन, why tension? तँलाई टेन्सन भयो त डिप्रेसनमा जान थालिस् त
because sky so high you don't know multiply, you are a कुखुराको ज्वाइँ, बुझिस्?
डिप्रेसनमा जान थालिस् कि बाबु?
अँ त्यस्तै हो, त्यही भएर त मर्छु भनेको नि, तेरो नाम लिइदिन्छु सलिना।
ल लिएर हेर त, ल गर त। तैँले मलाई चिनेको छैनस्, तैँले मलाई अझ चिन्नु बाँकी रहेछ। त्यसो भए त साँचो कुरा कहिले पनि लुक्दैन क्या।
टेन्सन भयो नि त मलाई, टेन्सन टेन्सन।
तैँले झुटो बोलेर, तैँले आफूले आफूलाई मारेर, तैँले के उसको कारणले त आफू मर्दैन अर्कालाई उ गर्दै खोजिरहेछस्? हँ, त मरेर त के पाउँछस्, के पाउँछस्? तँलाई अहिले एक दिन दुई दिनसम्म ए बिचरा भन्ने, त्यसपछि तँलाई कोही चिन्दैन बाबु, कोही पनि चिन्दैन। तैँले त हिम्मत राख्ने हो कि हे केटी नपाउने हो, म 1000 केटी पाउँछु, म ल्याउँछु भन्ने सक्दैनस्?
गाइस,
अँ
म अब तपाईँलाई छोडेर जाँदैछु
सबलाई छोडेर जा, मलाई बाहेक सबलाई छोडेर जान्छ अरे। म त आत्मा गिटगिट गर्छस् त तैँले।
र म मर्नुको कारण एउटै मान्छे मात्र मान्छे हो, त्यो सलिना,
त्यो हो सलिना भन्। अँ प्रुफ छ भन्, प्रुफ पनि देखा न, यता मेरो फोटो देखा न ल अहिले।
यो हो सलिना। र गाइस, ब्लाइन्ड डेट सिजन 2 देखि लभ सर्भाइभलदेखि बसदेखि म सिङ्गल भएँ, अब म सक्दिनँ, बाई बाई।
किनभने अँ म मार्ने छु यसलाई ढाडी च्यापेर, अब म मार्छु, म के गर्छु? सिङ्गल भए जाँदाखेरि केटीलाई पनि लिएर जान्छु।
तर जान्छु, तर योसँग एक कप चिया खाएर चाहिँ म जान्छु, बाई बाई। तेरो म र सोसल मिडिया मेरो सबैले फलो गर्नुहोस्।
कालो चिया खान्छ के, ब्ल्याक टी खान्छ कि के खान्छस्? मिल्क टी, मिल्क टी कि ब्ल्याक टी?
म अब जाँदैछु। सलिनाले गर्दा मलाई मर्ने बाध्य पारेको।
सेलिना ओझा।
Thank you, good bye guys, अर्को जन्ममा भेटौँला।
ल सोसल मिडियामा भाइरल हुने भयो त्यसो भए त। ए ल त सोसल मिडियामा भाइरल हुने सेभ गरेर तँलाई के गर्छु त?
अब यो सेभ गर्छु।
के छ यस्तो झारपाती कुराले म उ गर्छु? तैँले भन्दा अगाडि मैले यहाँ रेकर्ड गरेर राखेको छु। तैँले अघि के भनेको थिइस्? सबै कुराहरू यहाँ रेकर्ड छ। म तेरो नाम लिएर जान्छु भने त भाइ एक दिमाग चलाउँछु, म चार दिमाग चलाउँछु बाबु। के सोची यहाँ रेकर्ड यहाँ देखिस्, देखिस् यहाँ हेर, यो को यहाँ हेर के भनेको छ, सुनौ, सुन्छस्? त एक दिमाग चला न, म चार दिमाग अलरेडी मैले तँलाई अगाडि नै बुझिसकेको थिएँ कि तैँले के भन्छस् भनेर। म पनि प्रुफ लिएर हिँड्ने मान्छे हो।
तँ अन्तर्यामी हो, तैँले गर्दा मलाई धेरै टेन्सन भयो नि त।
त्यत्तिकै म को हो, म को हो, म को हो?
तैँले मलाई के टेन्सन दिएको?
म त पेसेन्ट है मेरो लागि अहिले। अहिले यस्तो बुझेँ मैले, किनभने म साइकोलोजी बुझ्छु कि यो त पागल हुन्छ, त डिप्रेसनमा जान थालेँ क्या यो खासमा। त्यही भएर म यस्तो बिरामीहरूलाई मैले एक दुईजना बिरामी मेरो उसमा पनि छ क्या, त्यही भएर मलाई लागेको थियो अघिदेखि यसले यस्तै व्यवहार देखाउँछ। जो मान्छे जब डिप्रेसनमा जान्छ, जो पागल हुन्छ नि, त हुन लागिस् के, त हुन लागिस् मलाई अगाडि नै।
तँ साइको कि म साइको? अरे को चाहिँ साइको? म किन साइको हुनु?
त्यही भएर त तैँले त्यस्तो त्यस्तो शब्दहरू युज गर्न थालिस्।
म किन साइको?
हेर त धेरै डिप्रेसन।
तँलाई चित्त दुखेर
म छु यार, टेन्सन नल, म छु भनेको किन टेन्सन लिन्छ के हेर तेरिका।
चुप लाग्जा।
त्यही भएर तैँले एक कुरा गर्छस् भन्ने कुरा मलाई अगाडि नै थाहा थियो, किनभने म बुझ्छु कि यस्तो मान्छेहरू जो मान्छे डिप्रेसनमा गएर हुन्छ नि यस्तो यस्तै कुरा गर्छ, पागल के पागल पागल, मायामा पागल भयो यो केटा। म के भन्छु गाइस, मायामा पागल भयो यो केटा, अनि मर्छु म सलिनाको लयर मर। गाइस यसले अहिले मलाई यस्तो यस्तो भनेको थियो नि, म मर्छु, यही केटाले म मर्छु भनेको थियो। यो पागल हुन थालेको खासमा यो है, यो पागल हुन थालेको। त्यसपछि यसले चाहिँ म मर्छु यो भनेको खासमा साइको आदि भइसक्यो मायामा, रोसिकाले छोडेको मायामा यो पागल भइसक्यो। यहाँ हेर, हेर चुरोट हेर एउटा खाँदैछ, अहिले मन लाग्यो भने तिनवटा पनि खाना बेर लाउँदैन यसले।
त्यस्तो
हेर्नुहोस् यसको अनुहार, यसले अलरेडी के माइन्डमा सेट गरेछ भने म मर्दाखेरि सलिनाको नाम लिन्छु, गर्लफ्रेन्डले छोड्ने सलिनाको नाम दिन्छु, किनभने यसले गर्लफ्रेन्ड जति सकेन अब लास्टमा कोही छैन, यसलाई मरेर चाहिँ फाइदा के हुन्छ भनेको यो पागल भयो नि त।
ओए सुन्न,
त्यही भएर यसलाई मैले आज मेरो हस्पिटलमा लान्छु, म होल बडी चेकअप गराउँछु म, हेर के भएको रहेछ, मेन्टल्ली टर्चर भइसक्यो बिचरालाई।
ल ठिक छ, प्रुफ मसँग पनि छ नि त बाबु। तैँले अ भने चाहिँ म अलङ्कार बुझ्छु, त्यत्तिकै म पनि एउटा यो फिल्डतिर हिँड्दै आएको मान्छे पनि होइन नि त। थाहा थियो मलाई त यस्तो गर्छस् भन्ने। हेर यस्ता कुराहरू छोडिदे, मर्ने मार्छु म पनि सोच्थेँ कुनै बेलामा। मैले नि होइन, मैले नि 7 वर्ष ट्रु लभ गरेको हो क्या बाबु, यस्तो ट्रु लभ गरेको हो। उसले अझ पनि म उसलाई यति माया गर्छु भन्छु क्या, नगरे पनि म माया गर्छु। माया पाउनु मात्रै माया होइन, गुमाउनु माया हो के। सेक्रिफाइस गर्नु भनेको सबभन्दा ठुलो कुरा अरू केही पनि होइन। उसलाई त्यो गिल्टी फिल होस् कि तँलाई माया गर्ने मान्छेले नि त 50-60 वर्षको होस् न, तँलाई याद गर्छ क्या, त्यो फिल गर न, त्यस्तो होस् न। त माइन्डमा धेरै कुराहरू लिएर के गर्ने होस्? यस्तो कुराहरू यो अनावश्यक। तँलाई 4 दिनमा मान्छेहरूले ए बिचरा ए दबोसमा सरिनले यस्तो गर्यो भन्ने, 4 दिन तेरो सब ठाउँमा सोसल मिडिया, युट्युबदेखि लिएर टिकटकदेखि लिएर हरेक ठाउँमा त। तर त्यहीको 4 दिनपछि त को होस् तँलाई कसैले चिन्दैन, त्यही फुलमाला हाले मात्रै चिन्छ। त्यो फेक कुरालाई त माइन्डमा लिएर पागल होस्
सुन, म मर्छु त,
त, पागल होस्, साँच्चीकै पागल भएस्।
मेरो कुरा सुन न, मेरो कुरा सुन,
त्यस्तो पनि त थुक्क तेरो बुद्धि, तेरो बुद्धिमा त थुक्नु पर्ने हो खासमा।
मेरो कुरा सुन, मेरो कुरा सुन,
त म्याच्योर भन्ने सोचेको थुक्क त भन्दा त त्यही कुची रहेछ जस्तो लाग्यो। अब
मेरो कुरा सुन न।
भुक
म मरेँ भने म एउटा बच्चा पाएर मर्छु। यही चुरोटले दागबत्ती दिनु, बुझिस्?
चुरोटले त्यसले कहाँ बोल्छ? ए
तर पाएपछि एउटा बच्चा पाएर चाहिँ मर्छु।
र तँलाई
छोरी हो, छोरी मलाई धेरै छोरी मनपर्छ, छोरी नभए छोरा
र त्यो बुढी चाहिँ तँलाई को आउँछ भने तेरोमा चाहिँ को आउँछ र?
थाहा छैन, तर बच्चा जस्तो भए पनि बच्चा पाएर मर्छु।
एडप्ट गर्न मिल्छ, एडप्ट गर्न, त्यही बच्चा लिएर जा हुन्छ।
हुन्छ, दे नि त एउटा।
म किन दिउँ र? म त जस्तोलाई बच्चा दिन्छु जस्तो लाग्छ? मेरो एडप्ट भने म मेरो मायालाई, मेरो बच्चा त मेरो आफ्नो मायालाई दिने हो। तैँले के सोचे? त उल्टा उल्टा दिमागको कुरा चलाउनु यो त्यही भएर त मेन्टल भएछ क्या। त्यही भएर अब त भोलि हिँड मसँग, भोलि मसँग हिँड।
चुप, तँ जा, तँलाई चाहिँ म लग्छु मेन्टल, तँलाई चाहिँ म लग्छु, तँ साइको नि।
म रोसिकालाई पनि त्यही बनाउँछु, नगरा त साइको धेरै नगरा। त्यही भएर मर्छु भन्दैछस्, मर्छु मर्छु, मायामा पागल भइसक्यो यार यो तेरिका एउटा केटीको कारणले म त पागल होस्।
म के मायामा? अरे बाबा, कसले चाहिँ मायामा पागल भएको छ? म माया टोक्ने?
त्यही भएर भन्दैछ मर्छु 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 भन्दैछस्। धेरै नगरा, अहिले दुध पानी हाल्ने त कुन जुन उसमा पीडा मर्छु मर्छु मायाले भएको यस्तो अहिलेसम्म भइनस् मुला, अहिले माया भन्छस्, म मसँग गर्छस्, तेरो साइकोलोजी बुझ्दैन म।
म त मेरो आफ्नो, म आफ्नो पीडाले भनेको, मैले आफ्नो पीडा, त्यो माया सायाले होइन। चुप, माया साया, माया साया, माया साया। तेरो त तँ साइको कि म साइको? तँ आफ्नो पहिला अनुहार हेर, साइको आफू छ, अझ अर्कालाई भन्ने।
ए
मैले मेरो मनको पीडा भोगेको मेरो मर्जी।
पीडा भोगेको म मर्छु यसको नाम थर्ड पर्सनको नाम।
डर लाग्यो भन्न, डर लाग्यो जेल जान्छु भनेर, त्यहाँ जेलमा गएर भात खान दिँदैन नि त राम्रोसँग।
ए मलाई अलरेडी प्रुफ छ, प्रुफ एउटा कुरा भन्नु, प्रुफ नहुन्जेल नि कसलाई कसको हिम्मत छ मलाई जेल हान्ने? ल ल्याऊ, कसको हिम्मत छ? तेरो एउटा मान्छे छ भने मेरो चारवटा मान्छे होला। गलतलाई गलत र सहीलाई सही भन्ने पनि मान्छे छन् के, देखाउनु पर्यो प्रुफ। तँभन्दा अलरेडी प्रुफ मसँग छँदैछ, के सोच्छस्? त्यत्तिकै माइन्ड लाउँछु मैले? पागल त तँ भएको छस्, त्यही भएर भोलि हिँड एकचोटि। मैले राम्रै भनेको हेर, मैले त्यो कुरा तँलाई त्यस्तो होइन, तँलाई एकदम त्यो उ भएको छ होइन, एकचोटि साइकेट्रिक्समा जाऊँ बुझौँ,
It's psychiatrist, राम्रोसँग भन्न त प्रोनाउन्सिएसन।
त्यही भनिरहेको छु म त। अनि के भन्नु प्रोनाउन्सिएसन तैँले सुन्न पऱ्यो नि, साइकेट्रिक्स नै भनेको हो मैले, के भने?
साइकेट्रिक्स होइन हौ, it's psychiatrics,
ए मलाई तेरो साइकेट्रिक्स र ट्रिक्समा फरक हुन्छ क्या, प्रोनाउन्स मान्छे बोलाइमा पनि फरक हुन्छ, धेरै नकरा क्या।
साइकेट्रिक्स। अन्त सबै थाहा हुने मान्छेले कसरी प्रोनाउन्सिएसन गलत गर्छ?
अनि कहिले गरिस् तेरो बोलीमा राम्रो राम्रो र राम्रोमा के फरक छ, के भन्न खोजेको? हँ, तैँले राम्रो भन्छस् हामीले पनि राम्रै भन्नुपर्छ।
ल खा।
राम्रो खान्न म चुरोटहरू खाँदिनँ नि, म यस्तो मन पर्दैन मलाई, तँलाई थाहा होला नि, आज के थाहा पाइस्? साइको भएको छ, मायामा पागल हुन्छ यार मलाई, तँलाई कति सम्झाउनु, अस्ति पनि मैले तँलाई यही कुरा सम्झाएको हो, त मान्दैनस्। पागल, त्यही भएर पागल भनेको। थाहा छ मायाले कति कुराको ज्यान लिएको छ भन्ने कुरा, जब आफूले आफूलाई कन्ट्रोल गर्न सक्दैन।
को मायामा पागल भयो? ए त बौलाइस, आफूले चुट्टा खायो भन्दैमा तेरो गयो कि क्या हो?
के खायो?
त्यो कपाल भुइँ भुत्लाइदिएको थियो, त्यही कपाल भुत्लाइदिएर साइको भइस्।
एउटा कुरा भनौँ, म होइन कि तँलाई तेरो पनि त्यसरी भुताल्ने बनाउँछु, विचार गर। अब अति गरिस् तैँले, तेरो बारेमा राम्रो कुरा गरिरहेको छु, फेरि नाटक नगर, धेरै नेङनेङ गरिस्, अति गरिस्, त्यो राम्रो भएन। हर कुराको एउटा ऊ हुन्छ नि यार, लिमिट हुन्छ नि, लिमिट क्रस गर्ने। झन् राम्रो कुरा सिकाइरहेको छु, झन् यस्तो गरेर
मलाई नसिका यस्ता कुराहरू, नसिका के नसिका, म सिक्दिनँ।
सिक्दैनस्, सिक्नु छैन।
छोडिदे बाहिर जा, त्यसो नसिक। त्यस्तो तँलाई राम्रो कुरा पच्दैन कि, कुकुरलाई घिउ पच्दैन भने जस्तै भयो क्या। तँलाई जति राम्रो गरे नहुँदो रहेछ यार।
तँलाई तैँले के राम्रो गरेको छस् यार मलाई यार भन त, के राम्रो भनेको छस्?
तँलाई राम्रो भने नि।
मुखले मात्र भनेर हुन्छ
अनि के गर्नु पर्यो तेरो लागि? ल भन्न, के गर्नु पर्यो? ल भन्। हिँड, हस्पिटल लान्छु भनेकै छु।
त? अरे त पागल होस् तँलाई, तँ चाहिँ बरु हस्पिटल जानुपर्छ, बरु केएमसी लगिदिन्छु के अरे रबिनाको घर एयरपोर्ट छेउनिर छ अरे होइन केएमसी, त्यो गइरहेको थिएँ, त्यो डिस्काउन्ट पनि छ, त्यहाँ लगिदिन्छु बरु म।
केएमसी होइन, ए सुन्न, केएमसी एउटा सुन्न, केएमसी म जब गर्ने हस्पिटल हो केएमसीमा। केएमसीको बारेमा मलाई नसिका। डक्टर सुनिल शर्माको हो त्यो, सुनिल शर्माको, मलाई सोध।
त जब गर्ने म सोध्छु, रबिनालाई थाहा छ त्यो, रबिनाले त त्यहाँ काम गर्छस्, त्यो रबिना त्यहाँ रबिनालाई थाहा छ त्यहाँ काम गर्छस् कि गर्दैनस्, त्यसलाई सोध्छु म।
ए को रबिना सबिनाको कुरा कसो? म काम गर्ने होइन नि त। म कहिले पनि 12 our यसरी काम गर्दिनँ। म भनेको नि, म नो नेभर।
मार्केटिङ गर्छु, सेल्स एन्ड मार्केटिङ भन्न, सेल्स एन्ड मार्केटिङ।
म भनेको म नर्सलाई होम केयरको लागि केयर गिभरलाई पठाउने मान्छे हो क्या। म फोनमा कम कुरा गर्छु। म 24 आवर त्यो हस्पिटलमा काम गर्ने केटी होइन म।
त्यही त फोनमा कुरा गर्ने, त्यसलाई भन्छ Sales and marketing.
No, मेरो इन्चार्ज हो, म हस्पिटलको इन्चार्ज हो म, बुझिस् नि होइन? मैले ट्रु कुरा बोलेको, टोली कुरा बोलेको। त कतिसम्म सोच्दैछस् भने नि होइन, ए यसलाई त केही पनि थाहा छैन, यसलाई त केही न त सक्दैनस् कि म जति त जति गर।
हजुर तपाईँ ल ल ल म सक्दिनँ,
तँलाई मैले गलत, तँलाई के चाहियो त भन् न, तँलाई केटी चाहियो हो? अति भयो तेरो दिमागलाई त्यस्तै। तँलाई मलाई एउटा राम्रो के चाहियो?
मलाई केटी चाहिएन। म हेर, म एकछिन घर जान्छु, आनन्दले कुल डाउन भएर सुत्छु, अनि त्यसपछि कुरा गरौँला।
सुत सुत, मिल्टी पनि खाइहाल त्यसपछि।
ओके, म मिल्टी खान्न, म घर गएँ।